नमस्ते, म आज एउटा नयाँ हजुरआमासँग भेट्दैछु। एकदमै पहिलाको हजुरआमा हुनुहुन्छ। के कुरा खाने के कुरा नखाने, हामी आज यो होटलमा आएका छौँ र हजुरआमाले यहाँनिर होटल व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ र के चाहिँ भन्नुहुन्छ हजुरआमाले सुनौँ है त। हजुरआमा नमस्ते। तपाईँ अनि मतलब तपाईँलाई के ठिक लाग्छ, जस्तै ढिँडो च्याख्ला ठिक लाग्छ कि अहिलेको चाउमिन मोमोहरू ठिक लाग्छ त?
मोमो ठिक लाग्दैन मलाई त, ढेँडै ठिक लाग्छ।
ए ढिँडै ठिक लाग्छ। जस्तै चाउमिन एकदमै मन पराउनेहरूलाई के भन्नुहुन्छ तपाईँ? ढिँडो खान सल्लाह गर्नुहुन्छ क्या हो?
ढेँडै खाने।
ढिँडो र अनि के तपाईँलाई चाहिँ एकदमै सही चाहिँ के लाग्छ?
गुन्द्रुक।
गुन्द्रुक होइन, के अरे तपाईँको चाहिँ एउटा हुन्छ सिस्नु होइन?
हजुर।
तपाईँको गाउँ चाहिँ कहाँ हो खासमा?
सिन्धुली गढी।
सिन्धुली गढी है। गढीमा त एकदमै जुनार र सुन्तला फल्छ भन्ने सुनिन्छ, फल्दैन तपाईँहरूकोतिर?
फल्दैन।
ए अनि
अचेल चाहिँ ला भयो के जान्नु।
हजुर।
म त यहाँ 20-22 वर्ष हुन यतै बसेको।
अनि यस्तो बुढी मान्छे यहाँनिर होटल सञ्चालन गर्नुहुन्छ होइन, यहाँनिर अघि सफा पनि गरिदिनु भयो। हामी त खासमा तपाईँको नाति जस्तो मान्छे छौँ होइन, के भन्नुहुन्छ आमा?
हजुर।
अनि अचेलको तपाईँलाई खाना कस्तो लाग्छ त? सहरमा त भातै भात खानु पर्ला यता होइन?
किनेर भने नि म त खान्छु, ढेँडो खानु लाग्यो ढेँडै खान्छु।
ए ढिँडै खानुहुन्छ है। तपाईँलाई के को ढिँडो मनपर्छ, कोदाको कि मकैको? जौ उवा तपाईँले गाउँमा उत्पादन गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो हजुरआमा पहिला पहिला?
उहिले त गर्थ्यो, गहुँ पनि छरेको, धान कोदो सबै गरेको। अहिले त जम्मै बन्द भएको छ, सबै परदेश लगाइहाल्यो, छोराहरू छोरीहरू बिहे गरिहाल्यो।
भनेपछि गाउँमा काम गर्ने कोही हुनुहुन्न अहिले?
बुढाहरू उता छोरा बुहारीसँग बसेछन्, नजिक नजिकको कमाएर खाछन्, हाम्रो बाँझै छ टाढ जति।
त्यस्तो है आमा, अब गाउँ रित्तो बन्यो त्यसो भए अब होइन?
रित्तो भन्ने घर भत्किहाल्यो, बनाएर आएको थियो यहाँ।
अनि गाउँ जान तपाईँलाई मन छैन अहिले?
घरै भत्कियो छैन अब।
अब फेरि घर बनाउनु पर्यो नि आमा, छोरा नातिले बनाउँछन् नि।
बनाएपछि छोरा नाति यस्तै हो।
अनि पहिले तपाईँ केटाकेटी हुँदा भात खान पाइन्थ्यो कि पाइँदैन थियो आमा?
पाइन्थ्यो।
ए हो है।
बाहिर जानमा अब विचार गर्छिनँ।
हुन्छ आमा, धेरै धेरै धन्यवाद है त।